नयाँ अनुसन्धान प्रतिवेदनका अनुसार 80% अस्ट्रेलियालीहरूले डेलाइट सेभिङ टाइमलाई समर्थन गर्ने गरेको पाइएको छ। डेलाइट सेभिङ टाइम 7 अप्रिल आइतबार समाप्त भएको छ, तर क्विन्सल्यान्ड र पश्चिमी अस्ट्रेलियाले समय समायोजन गर्नु परेको छैन। प्रतिवेदनका अनुसार डेलाइट सेभिङ टाइम समायोजनको आलोचना गर्ने अधिकांश व्यक्तिहरू पुरानो विचारधारा भएका वृद्धहरू र अधिक ग्रामीण भेगमा बस्ने मानिसहरू रहेको, जसले यसको आवश्यकता र अवरोधको बारेमा गम्भीर चासो व्यक्त गरेका छन्। क्विन्सल्यान्डद्वारा गरिएको सर्वेक्षणको नतिजाले पनि डेलाइट सेभिङको समर्थनहरूमा युवाहरू, महिलाहरू, उच्च आय आर्जन गर्नेहरू, सहरी भेगका बासिन्दाहरू र पूर्ण समय काम गर्नेहरूका साथै बृहत समुदाय समेत रहेको देखाएको छ। अक्टोबरको पहिलो आइतबार बिहान 2 बजेबाट सुरु भएको डेलाइट सेभिङ टाइम अप्रिल महिनाको पहिलो आइतबार 7 अप्रिलका दिन समाप्त भएको छ। यो सँगै आइतबार बिहान 2 बजे समय 1 घण्टा पछाडि सारिएको छ।